युरोपमा खुल्यो वर्किङ भिसा। हो साथीहरू, युरोपको विभिन्न देशमा वर्किङ भिसा खुलिसकेको छ। यदि तपाईँहरू युरोप जाने सोचमा हुनुहुन्छ, त्यो पनि 2025 भित्रमा युरोपमा गएर काम गर्ने सोचमा हुनुहुन्छ भने तपाईँलाई यो भिडियो एकदमै इन्फर्मेसन हुनेवाला छ। किनभनेदेखि आज म 5-6वटा युरोपेली देशको डिमान्डको बारेमा जानकारी दिन्छु। किनभनेदेखि नेपालमा 5-6वटा देशबाट चाहिँ नयाँ डिमान्ड आइसकेको छ। जस्तो कि साइप्रसबाट नयाँ डिमान्ड आएको छ, त्यसपछि रोमानियाबाट नयाँ डिमान्ड आएको छ, त्यसपछि माल्टाबाट नयाँ डिमान्ड आएको छ, क्रोएसियाबाट आएको छ, हङ्गेरीबाट पनि नेपालीहरूको लागि नयाँ डिमान्ड आइसकेको छ। यदि तपाईँहरू यी 4-5वटा देशमध्ये कुनै एउटा देश जान पर्यो भनेदेखि हामी कुन मेन पावर जाने, मेन पावरको नम्बर भनेको छु, मेन पावरको लोकेसन पनि भनेको छु, त्यसपछि कति खर्च लाग्छ, खर्चको बारेमा जानकारी दिन्छु, त्यसपछि कति समय लाग्छ, त्यसपछि वर्क पर्मिटको बारेमा जानकारी दिन्छु। जस्तो कि साइप्रसबाट नयाँ डिमान्ड आएको छ, वेटरमा आएको छ, लेबरमा आएको छ, कुकम्यानमा आएको छ, हाउसकिपिङमा आएको छ, किचन हेल्परमा आएको छ अनि फ्याक्ट्री वर्करमा आएको छ। रोमानियाबाट पनि त्यस्तै ड्राइभरहरूमा आएको छ, सेक्युरिटी गार्डमा आएको छ, माल्टाबाट पनि फ्याक्ट्री वर्करहरूमा आएको छ। यी कामहरूको लागि चाहिँ हामी अप्लाई गर्नु पर्ने कुन मेन पावर जाने, खर्च कति लाग्छ, उमेर कति हुनुपर्छ, डकुमेन्टहरू के के चाहिन्छ, इन्टरभ्यू कसरी पास गर्ने, कति समयमा हामी नेपालबाट उड्न सक्छौँ, सम्पूर्ण जानकारी के ए टु जेड जानकारी तपाईँलाई म यस भिडियोमा दिनेछु, प्रत्येक देश बाई देशको बारेमा। त्यस कारण तपाईँहरू पुरा भिडियो हेर्नुहोस्, इन्फर्मेसन लिनु, जुन देश चित्त बुझ्छ तपाईँहरू त्यही देश अप्लाई गर्नु होला है। अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु। तपाईँलाई मैले यति धेरै इन्फर्मेसन दिइरहेको हुन्छु, हरेक ठाउँबाट खोजी खोजी तपाईँलाई मैले इन्फर्मेसन दिइरहेको छु। तपाईँहरू नठगिनु, तपाईँहरू जेन्युन मेन पावर जानुहोस्, जेन्युन देश जानुहोस् भनेर मैले तपाईँलाई भनिरहेको हुन्छु, तर तपाईँले मलाई सब्सक्राइब गर्न कन्जुसाइ गर्नुहुन्छ। सब्सक्राइब गर्नु, मैले हरेक भिडियोमा सब्सक्राइब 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 भनिरहेको हुन्छु, तैपनि तपाईँले सब्सक्राइब गर्नुहुन्न। प्लिज साथीहरू रिक्वेस्ट गर्छु सब्सक्राइब गर्नु। तपाईँलाई सब्सक्राइब गरेर केही पनि बिग्रिँदैन, तर मलाई यस्तै भिडियो बनाउनको लागि मोटिभेसन मिल्नेछ, त्यस कारणले सब्सक्राइब गरिदिनु। अनि मेरो एउटा भ्लग च्यानल पनि छ, राजन भ्लग्स। यो राजन भ्लग्सलाई पनि तपाईँले सब्सक्राइब गर्नु। यसलाई सब्सक्राइब गर्नुभयो भने हाम्रो अफिस कहाँ छ, मेरो नम्बरमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, मेरो बारेमा इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ। मलाई पर्सनली भेट्न पऱ्यो भनेदेखि पनि तपाईँले यो राजन भ्लग्स भिजिट गर्नुभयो भने मलाई तपाईँले इजिली भेट्न सक्नुहुन्छ है। मैले यो सबै कुराहरू यहाँ इन्फर्मेसन दिएको हुन्छु कि राजन भ्लग्सलाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु। यो राजन भ्लग्सको लिङ्क भिडियोको डिस्क्रिप्सनमा छ अनि युट्युब च्यानलको प्रोफाइलमा पनि छ है त। सब्सक्राइब गरेको छैन भने यो च्यानललाई पनि सब्सक्राइब गर्नु, राजन भ्लग्सलाई पनि सब्सक्राइब गर्नु। अब मेरो परिचय सिद्धियो, अब भिडियोको बारेमा जानकारी दिन्छु है त। सुरुमा भन्छु साइप्रस, त्यसपछि म भन्छु रोमानिया, त्यसपछि म भन्छु माल्टा। 4-5वटा छ यहाँ मसँग है, 4-5वटा डिमान्डको बारेमा इन्फर्मेसन छ। मलाई 4-5वटा मेन पावरले यहाँ डिमान्डको बारेमा भनिदिनु भनेर इन्फर्मेसन दिनुभएको थियो, त्यही भएर मैले डिमान्डको बारेमा भन्दैछु है। साइप्रसको बारेमा सुरुमा भन्छु म। साइप्रसको नयाँ डिमान्ड आएको छ नेपालीहरूको लागि, वेटरको लागि आएको छ, लेबरको लागि आएको छ, कुकम्यानको लागि आएको छ, हाउसकिपिङको लागि आएको छ, किचन हेल्परको लागि पनि आएको छ है। वेटरको लागि 700 युरो दिने भनेको छ, अनि त्यसपछि लेबरको लागि 450 युरो दिने भनेको छ, त्यसपछि कुकम्यानको लागि चाहिँ 1250 युरो दिने भनेको छ, अनि हाउसकिपिङको लागि 900 युरो, त्यसपछि किचन हेल्पर फ्याक्ट्री वर्करहरूको लागि चाहिँ 700 युरो दिने भनेर लेखेको छ। साइप्रस देश भनेको सेन्जेन कन्ट्री चाहिँ होइन है साथीहरू, साइप्रस देश भनेको सेन्जेन कन्ट्री चाहिँ होइन, तर तपाईँहरू युरोपीय देश हो। यो देशमा गइसकेपछि तपाईँहरू भोलि पर्सि साइप्रस देश भयो भने एकदम सजिलो हुन्छ अन्य देश प्रवेश गर्न है। सेन्जेन कन्ट्री चाहिँ होइन तर युरोप हो है। त्यसपछि अब भिसाको प्रोसेसको बारेमा जानकारी दिन्छु है। मेन पावरहरूको नम्बर म अन्तिममा दिन्छु, अन्तिमसम्म भिडियो हेर्नु है। अब तपाईँ साइप्रस देश जान पऱ्यो भनेदेखि के गर्ने, म माल्टा देश जानु पऱ्यो भने के गर्ने, म सबै भन्छु है, हतार नगरिकन भिडियो हेर्नु। साइप्रस देश जान पऱ्यो भनेदेखि चाहिँ तपाईँहरूको सुरुमा चाहिन्छ पासपोर्ट। पासपोर्ट चाहिन्छ, 1 वर्षभित्रको डेट भएको पासपोर्ट चाहिन्छ। उमेर भनेको तपाईँको 18 वर्षभन्दा माथि हुनुपर्छ है। यदि तपाईँहरू चाहिँ यो फ्याक्ट्री वर्करमा अप्लाई गर्नु पऱ्यो भने 20 वर्ष, नत्र भने 18 वर्षभन्दा माथि हुनुपर्छ। अनि जुनसुकै काम अप्लाई गर्नु पऱ्यो भने तपाईँको हातमा स्किल हुनुपर्छ। जस्तो कि म चाहिँ वेटरमा अप्लाई गर्नु पऱ्यो भने मसँग वेटर काम गरेको डकुमेन्ट हुनु पऱ्यो कि या भनौँ सर्टिफिकेट हुनु पऱ्यो है, त्यो भनेको छ। त्यसपछि तपाईँको वर्क एक्सपिरियन्स, त्यसपछि तपाईँको कति कक्षा पढ्नुभयो, जति कक्षा पढे नि मिल्छ, तर पढेको प्रमाणपत्र हुनु पऱ्यो। 8 कक्षा पास गरे पनि 8 कक्षा पास गरेको डकुमेन्ट चाहिँ बोकेर जानु पऱ्यो मेन पावरमा है। फोटो लिएर जानु पऱ्यो, पासपोर्ट साइजको फोटो, पछाडि व्हाइट ब्याकग्राउन्ड भएको, अनि फुल बडी फोटो पनि एक पिस चाहियो। पुलिस रिपोर्ट चाहिन्छ 1 वर्षभित्रको, युरोप पास सिभी चाहिन्छ, मेडिकल चाहिन्छ। मेडिकल पछि बनाउनु पर्छ, अहिले चाहिँ पुलिस रिपोर्ट र तपाईँको सिभी बनाउनु पर्छ। यदि पुलिस रिपोर्ट र सिभी बनाउनु पऱ्यो भनेदेखि हामीलाई एसएमएस गर्नु है। हाम्रो वाट्सएप नम्बर यसै भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क छ, त्यो लिङ्कमा तपाईँले मलाई मेसेज गर्नु सिभी बनाउनु पऱ्यो भनेर। म नम्बर राख्दिनँ, लिङ्क राख्छु ल, वाट्सएपको भिडियोको डिस्क्रिप्सनमा छ। त्यसपछि डकुमेन्टहरू भइसक्यो। अब त्यसपछि तपाईँहरूको सुरुमा तपाईँहरू मेन पावर जानु। यदि साइप्रस जान पऱ्यो भने मेन पावरमा गइसकेपछि तपाईँहरूको मेन पावरले डकुमेन्ट लेख्छ। डकुमेन्ट लेखिसकेपछि तपाईँहरूको उसले वर्क पर्मिटलाई अप्लाई गर्छ। तपाईँलाई उसले भन्छ क्या यो यो डिमान्ड छ भनेर तपाईँलाई डिमान्ड लेटर देखाउँछ। तपाईँलाई चित्त बुझ्यो भने तपाईँको डकुमेन्ट लिएर उसले वर्क पर्मिटलाई अप्लाई गर्छ। वर्क पर्मिटलाई अप्लाई गर्ने बेला तपाईँसँग उसले 1-2 लाख रुपियाँ लिन सक्छ। अब धेरै पैसा नदिनु, म भन्न चाहिँ भन्दिनँ, तर 1 लाखसम्म दिन सक्नुहुन्छ। वर्क पर्मिटलाई अप्लाई गर्नु। वर्क पर्मिट अप्लाई गरिसकेपछि तपाईँको 3 महिनाभित्रमा तपाईँको हातमा ड्याङ्ग वर्क पर्मिट आउँछ। मसँग यहाँ वर्क पर्मिट पनि थियो एउटा, वर्क पर्मिट आउँछ। वर्क पर्मिट कस्तो हुन्छ म अहिले पछि भन्छु है। वर्क पर्मिट कतिजनाले फेक बनाउँछन्, भिसा फेक हुन्छ, कसरी चिन्ने मैले अर्को भिडियो बनाएको छु, त्यो भिडियो हेर्नु है। त्यसपछि वर्क पर्मिट आइसकेपछि तपाईँले पिसिसी गर्नुपर्छ। सुरुमै पिसिसी गर्नुपर्छ। नेपालको पुलिस रिपोर्टलाई परराष्ट्रमा छाप हानेर साइप्रसको देशमा पनि परराष्ट्रमा छाप हानेर बल्ल पिसिसी गर्नुपर्छ। यो पिसिसीको प्रोसेस मेन पावरले भनिदिन्छ, तैपनि म पिसिसी भन्छु। त्यसपछि पिसिसी भइसकेपछि त बल्ल तपाईँहरूको चाहिँ भिएफएक्स डेट बुकिङ गर्नुपर्छ या भनौँ एम्बेसी जानुपर्छ। अनि एम्बेसीमा हुन्छ तपाईँको इन्टरभ्यू। सुरुमा पनि कसरी इन्टरभ्यू लिन्छ वर्क पर्मिट दिनुभन्दा अगाडि मेन पावरले, त्यसपछि तपाईँको भिएफएक्स डेटमा गएर तपाईँको इन्टरभ्यू दिनुपर्छ। पिसिसी गर्न पनि तपाईँको टाइम लाग्छ, 2-3 महिना लाग्न सक्छ। त्यसपछि पिसिसी भएको 1-2 हप्ताभित्रमै तपाईँहरू चाहिँ मेन पावर पिसिसी भएको 1-2 हप्तामा तपाईँहरू चाहिँ भिएफएक्स जानुपर्छ। भिएफएक्समा गएर तपाईँले इन्टरभ्यू दिनुपर्छ। इन्टरभ्यू दिनुमा केही पनि आत्तिनु पर्दैन। तपाईँहरू कुन कामलाई एप्लाई गरे, कुकमेनको लागि एप्लाई गरे हो भनेदेखि कुकमेन सम्बन्धी तपाईँलाई कामको बारेमा सोध्छ, इङ्ग्लिसबाट सोध्छ, अनि तपाईँको नाम सोध्छ, my name is dot dot, I am from dot dot, मलाई यो काम गर्न आउँछ यताउति, म यति कक्षा पढ्छु, म I am bachelor boy, म सिङ्गल हो मिङ्गल हो के भन्ने सबै कुरा इङ्ग्लिसबाट भन्ने। इङ्ग्लिसबाट कसरी इन्टरभ्यू दिने, मैले इन्टरभ्यूको बारेमा भिडियो बनाएको छु, यो भिडियो हेर्नु। यो भिडियो हेऱ्यो भने तपाईँलाई चाहिँ 100% इन्टरभ्यू पास गर्न सक्नुहुन्छ। यति धेरै क्लियर हुने भनेको छु कि मैले नेपालीबाट पनि लेखाएको छु, इङ्ग्लिसबाट पनि लेखाएको छु। टक्क स्क्रिनसट गर्दै कण्ठ गर्दै, स्क्रिनसट गर्दै कण्ठ गर्दै गर्नु। एकदम छोटो भिडियो छ, इन्टरभ्यू पास गर्न एकदम हेल्पफुल हुनेछ है त। तपाईँले इन्टरभ्यू दिइसकेपछि तपाईँको पासपोर्ट एम्बेसी लिन्छ। एम्बेसी लिइसकेपछि तपाईँको इन्टरभ्यू पास हुनुभयो भने पासपोर्ट आउट गर्छ। पासपोर्ट आउट गर्न पनि तपाईँको 1 महिना जति समय लाग्छ। पासपोर्ट आउट भएपछि तपाईँको पासपोर्टमा ड्याङ्ग छाप हानेर आउँछ साइप्रसको। त्यसपछि के के गर्ने, फ्लाइट प्लेन टिकट काट्ने, नेपालमा श्रम गर्ने, टिआरसीको लागि अप्लाई गर्ने, टक्क साइप्रस देश जाने। साइप्रस जान खर्च कति लाग्छ त? साइप्रस जान खर्च तपाईँको 7 लाखदेखिबाट 9 लाखसम्म तपाईँको खर्च लाग्छ। मेन पावरले कति खर्च लेख्छ थाहा भएन, तर 7 लाखदेखिबाट 9 लाखसम्म तपाईँको खर्च लाग्छ। उहाँ गएर तपाईँले कमाउन सक्ने भनेको होइन मैले भनिहालेँ, 700 युरो, 1250 युरो, 900 युरो, यो काम हेरी हेरी हुन्छ है। हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु, घाँटी दुखिसक्यो कराउँदा कराउँदै सब्सक्राइब गरेको छैन होला, सब्सक्राइब गर्नु है। साइप्रस जान पऱ्यो भने कुन मेन पावर जाने, मेन पावरको नम्बर र लोकेसनको लागि तपाईँहरू चाहिँ भिडियोको डिस्क्रिप्सनमा जानुहोस्। भिडियोको डिस्क्रिप्सनमा वाट्सएपको लिङ्क छ, त्यहाँ गएर भिजिट गरिसकेपछि मेन पावरको नम्बर देख्नुहुन्छ अनि तपाईँ मेन पावरलाई कन्ट्याक्ट गर्नुहोला। राजन ब्लग्सलाई पनि सब्सक्राइब गरिदिनु होला है। अब म त्यसपछि अर्को देश भन्नेछु माल्टा है। यो भयो, अब माल्टाको बारेमा जानकारी दिन्छु है। माल्टाको मैले हिजो अस्ति भर्खर पनि एउटा भिडियो बनाएको थिएँ, त्यही डिमान्ड हो, सेम नै डिमान्ड हो है। माल्टामा आएको छ, प्लम्बर आएको छ, इलेक्ट्रिसियन आएको छ, फ्याक्ट्री वर्कर आएको छ, अनि सिक्युरिटी गार्डहरू आएको छ है। अब सम्पूर्ण कामहरूको बेसिक स्यालेरी भनेको 866 युरोभन्दा माथि छ है। माल्टाको खर्च भनेको त माल्टा जानको लागि 8 लाखदेखिबाट 9 लाखसम्म खर्च लाग्छ। मेन पावरले कति लेख्छ थाहा भएन। तपाईँको करार अवधि भनेको 2 वर्ष करार अवधि हुन्छ। घन्टामा तपाईँले 2 वर्ष करार अवधि हुन्छ। त्यसपछि तपाईँले हप्तामा 5 दिन काम गर्नुपर्छ, दिनमा 8 घन्टा काम गर्नुपर्छ। तपाईँको सुरुमा वर्क पर्मिटलाई अप्लाई गर्नुपर्छ। डकुमेन्ट ऐन भनेको थिएँ, डकुमेन्ट हो है। सुरुमा वर्क पर्मिटलाई अप्लाई गर्नुपर्छ। वर्क पर्मिटलाई तपाईँले 300 रुपियाँ पैसा दिनुपर्छ मेन पावरलाई, 300 युरो। त्यसपछि अर्को तपाईँको डकुमेन्टको लागि चाहिँ तपाईँले चाहिँ 250 युरो दिनुपर्छ। त्यसपछि भिएफएक्स हुन्छ। भिएफएक्समा तपाईँले नेपाली 30,000 तपाईँले चार्ज तिर्नुपर्छ भिएफएक्समा। वर्क पर्मिट भइसकेपछि तपाईँहरू भिएफएक्समा जानुपर्छ। भिएफएक्समा गइसकेपछि तपाईँले नेपाली 30,000 रुपियाँ तिर्नुपर्छ भिएफएक्सको लागि चाहिँ के है, 30,000 तिर्नुपर्छ। त्यसपछि तपाईँहरूको अर्को 25,000 तपाईँले एक्स्ट्रा तिर्नुपर्छ। त्यसपछि तपाईँको इन्टरभ्यू हुन्छ। इन्टरभ्यूको कुराहरू अहिले नै भयो। इन्टरभ्यू पास गर्ने कसरी, यो भिडियो हेर्नु है, इन्टरभ्यूको कुराहरू त्यही हो। त्यसपछि कार्ड बनाउनुपर्छ, टिआरसी कार्ड। कार्ड बनाउनलाई अलिकति पैसा लाग्छ। त्यसो सबै कुराहरू यताउति गर्ने, श्रम गर्ने, श्रम गर्न 9-10 हजार रुपियाँ लाग्छ। श्रम गरेर तपाईँहरू नेपालबाट माल्टा देश जाने हो। यसको पनि उमेर त्यही हो, खर्च मैले भनिहालेँ, कमाइ पनि भनिहालेँ, कुन कुन डिमान्ड आएको छ भनिहालेँ, प्लम्बर, इलेक्ट्रिसियन, क्लिनरहरूको डिमान्ड आएको छ। माल्टाको मेन पावर जान पऱ्यो भनेदेखि, माल्टा देश जान पऱ्यो भनेदेखि कुन मेन पावर जाने?
भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क छ, नभए कमेन्ट सेक्सनमा पनि लिङ्क छ, त्यो लिङ्कमा गएर तपाईँले क्लिक गर्नु। एउटा वाट्सएपको लिङ्क छ, एउटा युट्युबको लिङ्क छ। युट्युब भनेको मेरो राजन भ्लग्सको लिङ्क छ अनि वाट्सएपको लिङ्क छ। वाट्सएपको लिङ्कमा तपाईँहरू मेन पावरको नम्बर देख्न सक्नुहुन्छ, मेन पावरको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोला। अब म कुरा गर्न गइरहेको छु रोमानियाको है। ल हेर्नुहोस्, अब तिन चारवटा देशको डिमान्ड भने है, अब रोमानियाको डिमान्डको बारेमा कुराकानी गर्छु। रोमानियाको मैले हिजो अस्ति भर्खर डिमान्ड भनिसकेको छु है, तैपनि कुक हेल्परमा आएको छ, कुकमेनमा आएको छ, वेटरमा आएको छ, क्लिनरमा आएको छ, फ्याक्ट्रीमा आएको छ, त्यसपछि जेनरल वर्करमा डिमान्ड आएको छ। कुक हेल्परलाई आएको छ 550 US dollar, euro होइन है, US dollar. कुकम्यानको लागि आएको छ 650 US dollar, वेटरलाई आएको छ 600 US dollar. तपाईँले यो कामको लागि अप्लाई गर्नु पर्यो भने हप्तामा 6 दिन काम गर्नुपर्छ, दिनमा 8 घन्टा काम गर्नुपर्छ, करार अवधि 2 वर्ष छ। रोमानियाभन्दा माल्टै बेस्ट छ, किनभने हप्तामा 5 दिन काम गर्नुपर्छ, स्यालेरी पनि धेरै छ, तर खर्च धेरै छ है माल्टा जानको लागि। रोमानिया देश अप्लाई गर्नु पर्यो भने 4 लाख रुपियाँ खर्च लाग्छ, तर माल्टा देश जानु पर्यो भने 8 लाख रुपियाँ खर्च लाग्यो नि त होइन। तर रोमानिया देश सेन्जेन कन्ट्री हो, माल्टा पनि सेन्जेन हो है, राम्रो छ देशहरू। त्यसपछि कुकमेनमा जान पर्यो भनेदेखि चाहिँ 7 लाख रुपियाँ खर्च लाग्छ। यदि हेल्परमा जान पर्यो भनेदेखि अनि फ्याक्ट्री वर्करमा जानु पर्यो भने चाहिँ 4 लाख रुपियाँ खर्च लाग्छ। सेन्जेन कन्ट्री हो। जुन कुनै काम गरेको छ भनेदेखि तपाईँले भिडियो बनाउनुपर्छ। यदि तपाईँले वेटरलाई अप्लाई गर्नु पर्यो रोमानिया देश भनेदेखि वेटर काम गरेको भिडियो हुनु पर्यो है। त्यसपछि फोटो चाहियो, त्यसपछि तपाईँको पुलिस रिपोर्ट चाहियो, सिभी चाहियो, कति कक्षा पढ्नु भएको छ क्वालिफिकेसन सर्टिफिकेट चाहियो, अनि वर्क एक्सन्स पनि चाहियो। डकुमेन्टहरू बनाउनु पऱ्यो भनेदेखि मलाई एसएमएस गर्नु है। त्यसपछि 4 महिनाभित्रमा तपाईँहरू नेपालबाट रोमानिया देश जान सक्नुहुन्छ, वर्क पर्मिट आएको 4 महिनाभित्रमा। सम्पूर्ण प्रोसेसहरू तपाईँको लाग्ने भनेको चाहिँ 6 महिना लाग्छ। मेन पावरले राम्रो काम गर्यो, चाँडो काम गर्यो भने 6 महिना लाग्छ। यो अहिले नेपालीहरू यति देश गयो नि, रोमानिया, माल्टा, यी देशहरूमा त हामीले यति मान्छे पठाइसक्यौँ नि, त्यहाँ त नेपाल जस्तो भइसक्यो कि, जताततै नेपाली नेपाली। रोमानियामा पनि एकदम नेपाली छ, माल्टामा पनि एकदम नेपाली, साइप्रसमा पनि एकदम नेपाली। यी तिनवटा देशमा त यत्तिकै नेपाली छन्, धेरै नेपाली छन्। टेन्सन गर्नु पर्दैन, हिन्दी बोले नि हुन्छ, नेपाली बोले नि हुन्छ, तर इन्टरभ्यू चाहिँ इङ्ग्लिसबाट बोल्नु पर्यो है। रोमानिया देश जान पर्यो भनेदेखि पनि मैले मेन पावरको नम्बर भिडियोको डिस्क्रिप्सनमा, भिडियोको कमेन्ट सेक्सनमा राखेको छु। त्यहाँ लिङ्क छ वाट्सएपको, त्यो लिङ्कमा तपाईँले क्लिक गरेर वाट्सएपमा भिजिट गर्नु। वाट्सएपमा भिजिट गरिसकेपछि वाट्सएपमा मैले नम्बर राखेको छु, तपाईँ त्यो नम्बरबाट चाहिँ मेन पावरहरूलाई कल गर्नुहोस्। म माल्टा जानु पर्यो अथवा म रोमानिया जानु पर्यो अथवा म साइप्रस जानु पर्यो, कुन कुन डिमान्ड छ सर, म तपाईँको अफिस भिजिट गर्छु। ए फोनमा कति खर्च लाग्छ यान त्यान सबै कुरा नभन्नु, फोनमा कसैले पनि खर्च पर्च कुरा गर्दैन है। सब्सक्राइब गरेको छैन सब्सक्राइब गरिदिनु होला, राजन भ्लग्सलाई पनि सब्सक्राइब गर्न नछुटाउनु होला। अनि यहाँ राजन भ्लग्सको भिडियो छ, यो भिडियोमा क्लिक गर्नुभयो भने सिधै राजन भ्लग्समा जान सक्नुहुन्छ।